Hello everyone guys, good morning, welcome to my new vlog. So guys, यो आजको भ्लग तपाईहरु हेर्न सक्नुहुन्छ। आज हाम्रो गाउँको यो चौरको रोड हेर्न सक्नुहुन्छ गाइज, कति चौडा बनिरहेको छ। यति चौडा त हाम्रो मेन रोड पनि छैन क्या। यति यहाँबाट लिएर यहाँबाट पुरै उतासम्म त्यो सिसोको रुख छ नि, उतासम्म चाकर छ क्या चौडा। हेर्न सक्नुहुन्छ गाइज, कति ठुलो चाहिँ रोड बनाएको छ। यो त्यो चौरको रोड यति ठुलो बनाएछ। अब यो पुरै जति चाहिँ खेत थियो नि साइडको, जति मान्छेहरूको पुरै खेत चाहिँ गइसक्यो। अनि यहाँ पनि, अनि अहिले अमन, छोटु अनि म तिनजना यहाँ आएको छु हेर्नको लागि। अनि यहाँ हेर्न सक्नुहुन्छ डोजर अहिले नै लागेको नै छ, यो अहिले काम गर्दै डोजर पनि। अनि पुरै जति चाहिँ त्यो के भन्छ सरकारी जग्गा थियो नि, पुरै सबै सरकारी जग्गाबाट रोड चाहिँ बनाउँदै हो यहाँ। गाइज अहिले जाँदैछु पात तोड्नको लागि, बाख्राको लागि पात तोड्न जाँदै हो। अमन छोटुले पात तोड्छ। जब यो देख्न सक्नुहुन्छ गहुँ अब फल्न थाल्यो, हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो भइसक्यो गहुँको बिरुवा। अनि यो छोटुको खेत हो अहिले। अनि मेरो खेतमा नि योभन्दा ठुलो भइसक्यो होला, किनभने छोटुभन्दा पहिला नै मैले छर्केको थियो गहुँ। अनि यहाँ के लगाएको टेक्नोलोजीहरू खेतमा,
यो कपडा लेबै,
यो चाहिँ कागहरू नआओस् त्यही भएर लगाएको छ क्या।
कपडा लेबै, अथी पुतला बनबेला, पुतला बनबेला।
अनि कुनै जनावरहरू नआओस्। अनि छोटुलाई हेर्न सक्नुहुन्छ माथि चढ्दै हो पात तोड्नको लागि, बरहरको पात तोड्न चढ्न गएको छ। बरहर फलेको छ कि छैन छोटु? यो अब पत्ता तोडिसक्यो गाइज। अनि हेर्न सक्नुहुन्छ पत्ता मिलाउँदै अब घर लैनको लागि, लैजानको लागि। अनि छोटु
लुटो
अब जाँदैछु घर।
लुटो।
नदी पार गर्नु पर्यो गाइज, कति चिसो पानी हो गाइज। उता डोजरले काम ए पत्ता खस्यो, टेक it. यो देख्नुभयो गाइज कति चौडा चाहिँ रोड बन्दैछ। हाम्रो गाउँको डेभलपमेन्ट हुँदैछ क्या गाइज। यहाँबाट हाम्रो गाउँबाट यहाँ पछाडि एउटा गाउँ हो ललिया गाउँ, त्यहाँसम्म यो बाटो जान्छ। अनि यो बाटो तब डाइरेक्टै हामीहरूलाई सुविधा हुन्छ क्या, नत्र उताबाट यति घुमेर जानु पर्थ्यो उता त्यो गाउँमा कुनै काम हुन्थ्यो भने। अब यो बाटो डाइरेक्टै गइहाल्छौँ। सो गाइज अब घर आइसकेँ, घरमा होइन गाउँमा आइसकेको छु। अनि अब जान्छु घर खाना खानको लागि। अहिले खाना खाइसक्यो तिमी कि नै?
होइन, नास्तै गरेको।
म पनि त्यस्तै हो। अनि जान्छु अब। गाइज यो देख्न सक्नुहुन्छ छोटुको सधैँको मर्निङको काम यही हो, छोटुको घाँस काट्ने यो भैँसको लागि।
सुबह सुबह
हेर्न सक्नुहुन्छ कसरी काट्दै हो।
कन्टेन्ट सुरुमा
वाउ, कति टाइम लाग्छ छोटु यति काट्नलाई? यति
2 मिनटमा भइहाल्छ सायद।
भरिमा आएन भने कति 15 मिनट जति लाग्छ, या त 10 मिनट।
भुन्डा नि फेरि
यो ठेला के को लागि फेरि फेरि
यो चाहिँ धान
के धान लिन जाने हो? धान घरबाट लिएर जाने छोटु? गाइज के छोटु सियर तिनवटा मात्र? ए छतमाथि पनि छ हौ,
क्या हो?
दुईटा दुईटा अनि तिन तिन छवटा मात्र होइन छोटु? यो गाइज छवटा बोरा लाद्नु छ ठेलाबाट, अनि मिलमा लिएर जानुपर्छ छोटुलाई। कहाँ लग्ने हो? जङ्गलाको मिलमा भइहाल्छ। यो देख्न सक्नुहुन्छ गाइज, यो पुरै ठेला भरेर अब लग्दैछु मिलमा।
वेट।
म ड्राइभर भन्छु ल, यो बाटो लग्ने हो? हुन्छ गाइज, म ड्राइभर बने अब यसको मिलसम्म पुर्याइदियो। अब यही हो मिल यहाँ। अब यहाँ धान कुट्छ यो सबै यो ठेलाबाट ल्यायो गाइज। यो ठेला चाहिँ मिलवालाको नै हो गाइज। यो दुध लिएर जाँदैछु, जुन चाहिँ उठाना लिन्छ नि त्यो मान्छे चाहिँ आएको थियो मेरो घरमा। अनि मम्मीले दुध लिएर आएको थिएन त्यो अर्को घरबाट। अनि कुर्दा कुर्दै ऊ आफ्नो घर गइसकेको छ। अनि म लिएर जाँदैछु उसको घरमा यो दुध। हेर्न सक्नुहुन्छ गाइज, आज म नि खाना पकाउँदैछु क्या, हेर्न सक्नुहुन्छ। अहिले तरकारी भुट्दैछु, पुरै खाना म पकाइरहेको छैन, म यो तरकारी मात्रै भुटिरहेको छु। मम्मी चाहिँ अहिले चाहिँ घरको काम गरिराख्नु भयो, त्यही भएर म चाहिँ तरकारी भुट्दै हो। अनि भात चाहिँ पकाइसक्नुभयो मम्मीले। अनि यहाँ चाहिँ तरकारी चाहिँ पकाउँदैछु म, हेर्न सक्नुहुन्छ। अहिले काउली चाहिँ भुट्दैछु काउली, त्यसपछि त्यो आलु प्याजहरू राखेर बनाउँछु क्या। बाछा चाहिँ हिजो बिरामी परेको थियो, आज निको भइसक्यो। हिजो के भएको थियो तिमीलाई? हेर्न सक्नुहुन्छ, यसलाई माया गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ कति माया गराउँदैछ। अनि यसको आमाहरू उता खाँदै हो, अनि यता सुत्दैछ हुनु।